यदि यस्तै डरलाग्दो र सत्य घटना सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानल 12 PMलाई सब्स्क्राइब गर्नुहोस्। आज भने म तपाईहरूमाझ एउटा यस्तो डरलाग्दो पोखरीको घटना लिएर आएको छु जहाँ धेरैजनाको मृत्यु भइसकेको छ र आज हामीलाई यो घटना पठाउनुहुने श्रोताको पनि झन्डै झन्डै मृत्यु भइसकेको थियो, तर उहाँ मृत्युको मुखबाट बाँचेर आएर आज हामीलाई यो घटना सुनाउनु भएको छ। ल सुरु गरौँ आजको यो डरलाग्दो र सत्य घटना। नमस्कार, मेरो नाम शर्मिला उप्रेती। मेरो हाल बसाइ भने काठमाडौँमा रहेको छ र मेरो उमेर भने अहिले 18 वर्ष। मैले आज सुनाउन गइरहेको यो घटना भने म आफैसँग घटेको एउटा डरलाग्दो र अविश्वसनीय घटना हो र म आफैसँग आजभन्दा 3 वर्ष अगाडि निजगढको बागदेव भन्ने ठाउँमा घटेको घटना हो, जहाँ मेरो मामा घर पनि पर्ने गर्दछ। आजभन्दा 3 वर्ष अगाडि जब मेरो एसईई सकिएर 3 महिनाको बिदा चलिरहेको थियो, त्यही 3 महिनाको बिदाको अन्तरालमा मैले काठमाडौँदेखि मामा घर घुम्न जाने निर्णय गरेँ र घुम्नको लागि भनेर मलाई घरबाट पनि स्वीकृति दिनुभयो। मेरो अन्य ठुलमम्मीहरूको घर पनि त्यही मामा घरकै छेउछाउमा पर्ने गर्छ र सबै आफन्तहरूकहाँ घुम्न जान्छु भनेर म घरबाट निस्किएँ र 3 महिनाको छुट्टी पनि त्यतै मनाउनको लागि भनेर म मामा घर गएको थिएँ। तर म जसरी यहाँबाट रमाएर मामा घर गएको थिएँ, काश त्यसै गरी म मामा घरबाट फर्किन्थेँ, तर मैले सोचेको जस्तो भने केही पनि भएन। सायद धेरै वर्षपछि मामा घर गएर पनि होला म एकदमै उत्साहित थिएँ, एकदमै खुसीको अनुभव भइरहेको थियो मलाई त्यो क्षणमा। सबै आफन्तहरूलाई, मेरो मामाहरूलाई भेटिसके पश्चात भने म एकदम खुसी भएको थिएँ। मानौ म अब त्यहाँबाट कहिले फर्किन्न जस्तो मलाई लागिरहेको थियो। म मामा घर पुगेको पहिलो दिन त एकदमै भव्य रमाइलो भएको थियो, तर त्यसको 2-4 दिन पछाडि भने म मामा घरमा एक्लै हुन थालेँ। दिउँसोको समयमा कोही गाईबस्तुको लागि घाँस काट्नको लागि जङ्गलतिर जान्थे भने मामाहरू पनि अफिसतिर लाग्नुहुन्थ्यो र म दिउँसो घरमा एक्लो नै हुने गर्थेँ। गर्मी पनि एकदमै चलिरहेको थियो त्यो समयमा, त्यसैकारण मलाई मामा घरमा बस्न एकदमै अप्ठ्यारो भइरहेको महसुस भयो। र मेरै मामा घरकै छेउमै मेरो ठुलमम्मीको घर पनि रहेको छ। मेरो मामा घरबाट त्यस्तै 10 मिनट जति लाग्छ मेरो ठुलमम्मीको घर जानको लागि। मलाई भने अब ठुलमम्मीले आफ्नो घरमा बोलाउनु भयो र ठुलमम्मीको घरमा ठुलमम्मीको छोरीहरू पनि भएको कारण मलाई खेल्नको लागि साथी पनि हुन्थ्यो। र म अब केही दिन ठुलमम्मीकै बस्छु भनेर मामाहरूसँग स्वीकृति लिएर म ठुलमम्मीको घरतिर लागेँ। मलाई मामा घर भन्दा पनि ठुलमम्मीको घर एकदमै रमाइलो लागिरहेको थियो, किनभने ठुलमम्मीको छोरी पनि लगभग म जत्रै नै थिइन्। मभन्दा एक वर्ष मात्र सानी भएको कारण हामी साथी जस्तै थियौँ र हाम्रो प्रायःजसो कुरा मिल्ने गर्थ्यो। हामी घाँस काट्न जाँदा पनि सँगै जान्थ्यौँ भने खेतबारीतिर जाँदा पनि सँगै नै जाने गर्थ्यौँ र हरेक काम मिलेर गर्ने गर्थ्यौँ र रातिको समयमा पनि सँगै सुत्ने गर्थ्यौँ। तर त्यसको 2-4 दिन पछाडि भने मेरो बहिनीको स्कुल खुलेछ र अब भने उनलाई स्कुल जानुपर्ने थियो भने ठुलमम्मीको कान्छी छोरी एकदमै सानी भएको कारण म अब घरमा फेरि एक्लै नै हुन थालेँ। सायद मामा घरतिर धेरै पछाडि गएको भएर पनि होला मेरो त्यहाँ कोही पनि मेरो उमेरको साथी भने थिएन र म दिउँसोभरि यत्तिकै टिभी हेर्दै दिन बिताउने गर्थेँ। म भने घरिघरि ठुलमम्मीलाई काम सघाउने गर्थेँ र काम नभएको बेलामा यत्तिकै खाटमा पल्टेर घरि सुत्ने गर्थेँ भने घरि टिभी हेर्दै बस्ने गर्थेँ। तर एक दिनको कुरा हो जब मेरो ठुलमम्मी मिन्स हुनु भएको थियो र मलाई साँझको समयमा डेरी पठाउनु भयो र म पनि हुन्छ नि त भनेर डेरी जानको लागि भनेर 2 क्यान दुध लिएर म डेरीतर्फ लागेँ।
ठुलमम्मीको घरदेखि डेरी भने त्यस्तै आधी घण्टा जति लाग्ने थियो र म पनि दुईटा क्यान दुईतिर राखेर साइकलमा जङ्गलको बाटो डेरीतर्फ लाग्न थालेँ। तर म डेरी जाने बाटोमा भने एउटा स्विमिङ पुल पनि पर्दो रहेछ। मैले साइकलबाट यसो तन्किएर स्विमिङ पुलतर्फ हेरेँ, तर त्यो दिन मलाई डेरी जानको लागि हतार थियो। म साइकलबाट नओर्लिकन सिधै डेरीतर्फ लागिहालेँ। र साँझ घर फर्किएर मैले ठुलमम्मीसँग त्यही स्विमिङ पुलको कुरा गर्न थालेँ। ठुलमम्मी, त्यहाँ डेरी जाने बाटोमा त स्विमिङ पुल रहेछ नि है, भोलि म त्यता नुहाउन जानुपर्छ क्या हो भनेर मैले ठुलमम्मीलाई भनेँ। तर ठुलमम्मीले मलाई त्यो स्विमिङ पुलमा जान साफ मनाही गर्नुभयो। र ठुलबुवाले पनि त्यो कुरा सुन्ने बित्तिकै त्यता जङ्गलको स्विमिङ पुलतिर जाने होइन है, सरासर डेरी जाने अनि फर्किने भन्दै झर्किएर मलाई भन्नुभयो। म पनि अब निशब्द भएँ र चुपचाप लाएर बसिहालेँ। र भोलिपल्ट बिहान खाना खाएर बहिनीहरू स्कुल गइन् भने ठुलमम्मी आफ्नो कामतर्फ लाग्नुभयो र ठुलबुवा पनि खेतबारीतिर लाग्नुभयो। म फेरि पनि घरमा एक्लै भएँ। गर्मीले एकदमै उधुम भइरहेको थियो। त्यतै स्विमिङ पुलतिर जाने विचार गरेँ। घरमा कोही नभएको मौकामा म साइकल लिएर त्यही जङ्गलको स्विमिङ पुलतर्फ लाग्न थालेँ। तर त्यो दिन भने मेरो ब्याड लक रहेछ। जब म स्विमिङ पुलतर्फ लाग्दै थिएँ बाटोमै ठुलमम्मी भेट हुनुभयो। ठुलमम्मी पनि जङ्गलतिरबाट दाउराहरू डोकोमा हालेर ल्याउँदै हुनुहुँदो रहेछ र मलाई ओए कता जानला त, हिँड घरतिर भन्नुभयो। मैले पनि अँ त्यतै पसलतिर जाम कि भनेको भन्दै यसो ङेचेक्क दाँत देखाउँदै ठुलमम्मीलाई भन्न थालेँ। ल ल भयो हिँड अब घर भन्नुभयो ठुलमम्मीले। अनि म ठुलमम्मीसँगै फेरि घरतर्फ लाग्न थालेँ। म घर आएर बसिरहेँ, तर त्यो दिन पनि मलाई डेरी जानुपर्ने थियो। तर साँझको 4 बजेतिर भने मलाई फेरि डेरी जानुपर्ने भयो। घरमा अरू कोही नभएको कारण म फेरि हिजोकै जसै गरी दुईटा क्यान बोकेर डेरीतर्फ लाग्न थालेँ। म आज पनि एकदमै हतारमा थिएँ। फर्किँदा चाहिँ यो स्विमिङ पुलमा के रहेछ त्यस्तो जुन कारणले मलाई यहाँ आउन मनाही गर्नुभयो भनेर सोचिरहेको थिएँ र फर्किँदा त्यहाँ एकपल्ट छिर्ने विचार गरेँ। म हतार हतार डेरी गएर लाइनमा बसेँ र मेरो पालो पनि एकदमै छिटो आयो र म हत्तनपत्त साइकलमा त्यही बाटो फर्कन थालेँ। म फर्कँदा लगभग 5:30 जति भइसकेको थियो। के चाहिँ रहेछ त त्यो स्विमिङ पुलमा भनेर म त्यो स्विमिङ पुलतर्फ लाग्न थालेँ। साइकललाई बाटोमै छोडेर म त्यही बाटो साइडमा भएको स्विमिङ पुलतर्फ लागेँ। स्विमिङ पुल भने एकदमै पुरानो भइसकेको रहेछ। पानी पनि सायद धेरै पहिलेदेखि नफेरिएको थियो होला। धेरै पहिलेदेखि नै बन्द गरिएको त्यो स्विमिङ पुलमा म अघि बढ्दै थिएँ। स्विमिङ पुलको कम्पाउन्डमा भने वाल लगाइएको थियो भने वालको माथि काँडे तार लगाइएको थियो र गेट पनि बन्द गरिएको थियो। तर म के चाहिँ रहेछ र भनेर गेटबाट माथि चढेर स्विमिङ पुलतर्फ लाग्न थालेँ। म स्विमिङ पुलको चारैतर्फ हेर्दै थिएँ। एकदमै फोहोर थियो। जङ्गलकै साइडमा भएर पनि होला पत्करहरू एकदमै डङ्गोर थियो त्यहाँ। र म झलस्स पानीमा यसो निहालेर हेर्दा पानी भने रातो कलरको देखिरहेको थिएँ। मैले सोचेँ धेरै वर्षदेखि अर्थात् धेरै पहिलेदेखि नै यहाँ बन्द गरिएको स्विमिङ पुलमा पानी फोहोर भएर होला यस्तो रातो कलर देखिएको भन्ने सोच्न थालेँ र मलाई एक्कासी रिङ्गटा लागेको जस्तो हुन थाले। मलाई लाग्यो अब धेरै बेर यहाँ बस्नु ठिक छैन, किनभने अबेर पनि भइसकेको थियो, लगभग घाम ढल्किसकेको थियो। म घर फर्किनको लागि भनेर स्विमिङ पुलको कम्पाउन्डको गेट नाघ्दै थिएँ कि पछाडिबाट कसैले मेरो नाम लिएर मलाई पुकारेको जस्तो लाग्यो।
शर्मिला, ओ शर्मिला, यहाँसम्म आएपछि पौडी नखेल जान्छौ? आऊ एकचोटि नुहाएर जाऊ।
यति सुनिसके पश्चात भने त्यो सुनसान ठाउँमा त्यही पनि मेरो नाम कसलाई थाहा थियो र मैले पछाडि फर्किएर त्यही स्विमिङ पुलमा हेर्ने आँट भने अब गर्न सकिनँ। म हत्तनपत्त बाटोमा भएको मेरो साइकलतर्फ दौडिन थालेँ। म साइकलमा पुगेर बसिसके पश्चात भने त्यहाँबाट निस्किनुभन्दा अगाडि एकचोटि त पछाडि फर्किनै मेरो मनले चाह्यो। जब म साइकलमा बसेर एक नजर पछाडि हेर्छु भनेर आफ्नो टाउको के घुमाएको थिएँ, त्यही स्विमिङ पुलमा त एउटा भिजेकी आइमाई मतर्फ नै हेर्दै हातले आऊ आऊ भन्दै इसारा गरिरहेकी थिइन्। अब भने मेरो हंसले ठाउँ छोडिसकेको थियो। म हत्तनपत्त आफ्नो साइकल लिएर त्यहाँबाट कुदिहालेँ। अझै पनि त्यही आवाज आइरहेको थियो पछाडिबाट।
शर्मिला, तैँले यहाँ एकचोटि नुहाउनै पर्छ। ननुहाएसम्म म तँलाई छोड्ने छैन।
सायद डरकै कारणले होला, म साइकलमा एकदमै छिटो छिटो पाइडल चाल्दै घरतर्फ लाग्दै थिएँ। म घरभन्दा अलि नजिकै पुगिसके पश्चात भने म ठुलो ठुलो आवाजले चिच्याउन थालेँ र मेरो आवाज सुनेर ठुलमम्मीहरू पनि घरबाट बाहिर निस्कनुभयो। सबै फ्यामिलीहरू घरबाट बाहिर मतर्फ आउँदै थिए भने म पनि आफ्नो फ्यामिलीतर्फ लाग्दै थिएँ। ठुलमम्मीहरूले के भयो के भयो भन्दै थिए, तर मैले भने केही बोल्नै सकिरहेको थिएन। एक त ठुलमम्मीहरूको कुरा नमानेर म त्यहाँ गएको थिएँ र अर्कोतिर डरको कारण म एकदमै कामिरहेको थिएँ। मलाई ठुलमम्मीहरूले बेडरुममा लगेर राख्नुभयो र के भयो के भयो भन्दै ठुलमम्मीले सोध्दै हुनुहुन्थ्यो। तर ठुलबुवाले एकछिन यसलाई आराम गर्न दे, एकछिनमा सोधौँला भनेर लाग्नुभयो। मेरो दिमागमा भने अझै पनि त्यही झल्को आइरहेको थियो, त्यो भिजेकी आइमाई र त्यो डरलाग्दो आवाज। तर मसँग के घटना भयो भने मैले कसैलाई भन्न सकिरहेको थिएन। मेरो जिउ अझै पनि झसङ्ग झसङ्ग भइरहेको थियो बेला बेलामा। खाना खाने बेलामा ठुलमम्मीहरूले जब मलाई बोलाउनु भयो तब पनि मलाई खाना खान भने मन लागेन। म सुत्छु अब भनेर सुतिहालेँ। ठुलमम्मीहरू पनि खै के भएछ कुनी यसलाई भन्दै खाना खान थाल्नुभयो भने म एकतर्फ कोल्टिएर त्यही कुराहरू सम्झिरहेको थिएँ। मेरो दिमागबाट भने त्यो केटीको चित्र अर्थात् त्यो केटीको अनुहार भने मैले बोल्नै सकिरहेको थिएन। एकदमै कुरूप अनुहार थियो, तर उसको उमेर भने लगभग म जत्रै नै थियो र उसको त्यो शब्द मेरो दिमागमा खेलिरहन थाल्यो। केही समय पश्चात भने म भुसुक्कै निदाएछु र त्यही राति सपनामा भने त्यही केटी आइन् र फेरि त्यही शब्द बोलिन्।
शर्मिला, तैँले यहाँ एकचोटि नुहाउनै पर्छ। ननुहाएसम्म म तँलाई छोड्ने छैन।
यो शब्द सुन्ने बित्तिकै म राति झसङ्ग भएर बिउजेँ र मेरै छेउमा सुतिरहेकी मेरी बहिनीलाई उठाएँ र बहिनी पनि हत्तनपत्त मेरो त्यो पसिना पसिना भएको हालत देखेर ठुलबुवा ठुलमम्मीलाई बोलाउनको लागि भनेर दकुर्दै गइन् र बहिनी जाने बित्तिकै म पनि बेहोस भएछु। त्यस पछाडि भने मलाई केही याद भएन। तर जब मेरो होस खुल्यो म झाँक्रीकोमा थिएँ र झाँक्री कामिरहेको देखेर मलाई झाँक्रीदेखि पनि डर लागिरहेको थियो। तर जुन कुरा त्यो झाँक्रीले मलाई भन्यो अर्थात् हामी सबैलाई भन्यो, त्यो कुरा सुनेर त हामी सबै एकदमै चकित भयौँ। त्यही स्विमिङ पुलमा केही वर्ष अगाडि एउटा फुच्चे डुबेर मृत्यु भएको रहेछ र त्यही कारण त्यो स्विमिङ पुललाई बन्द गरिएको रहेछ र त्यसै कारण मलाई ठुलबुवा ठुलमम्मीले पनि त्यहाँ जान मनाही गर्नुभएको रहेछ। तर म बच्चा न थिएँ, मैले एकचोटि सोचेको कुरा गर्नै पर्ने र एकदमै जिद्दीपन थियो ममा, त्यसै कारण म त्यहाँ गएको थिएँ। र ठुलबुवा ठुलमम्मीले भने अब मलाई निको पार्ने उपाय के छ भनेर सोध्नुभयो र झाँक्रीले जुन कुरा भन्यो त्यो सुनेर त ठुलमम्मीहरू पनि एकदमै डराउनु भयो। झाँक्रीले त्यही कुरा भन्यो जुन कुरा मलाई सपनामा आएर त्यही केटीले भनेकी थिइन्। मलाई निको हुनको लागि त्यही स्विमिङ पुलको पानीले नुहाउनु पर्छ अरे र त्यहाँ पूजाआजा पनि गर्नुपर्छ हरे। र त्यही दिन ढिला नगरिकन मलाई लिएर ठुलबुवा ठुलमम्मी र झाँक्री त्यही स्विमिङ पुलतर्फ लाग्नुभयो। मलाई भने त्यहाँ जान एकदमै आत्तेस लागिरहेको थियो, एकदमै डर लागिरहेको थियो। मलाई ठुलमम्मीले त्यही स्विमिङ पुलमा लगेर नुहाइदिनु भयो र झाँक्रीले पनि पूजाआजाको सबै सामग्रीहरू रेडी पारेर पूजा गर्न थाल्नुभयो। धन्न म बाँचेछु। त्यही पूजा गरेको साँझदेखि भने म एकदमै हल्का भएको महसुस गरिरहेको थिएँ र अब भने म बिस्तारै ठिक हुँदै थिएँ। जब म ठिक भएँ मलाई ठुलबुवा ठुलमम्मीले एकदमै गाली गर्नुभयो र मलाई फेरि काठमाडौँ पठाउने विचार गर्नुभएछ र म त्यसको केही दिन पछाडि भने फेरि काठमाडौँ आएँ। यो मेरो जीवनको एकदमै डरलाग्दो र अविश्वसनीय घटना थियो। तपाईहरूलाई यो घटना कस्तो लाग्यो भनिदिनुहोला। श्रोताहरू, तपाईहरूलाई शर्मिलाजीको डरलाग्दो र सत्य घटना कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा दिन नबिर्सिनुहोला र हाम्रो च्यानल 12 PM लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र तपाईहरूसँग पनि यस्तै डरलाग्दो र सत्य घटना छ भने हाम्रो फेसबुक पेज 12 PM मा पठाउन सक्नुहुन्छ। लिङ्क भने तल डिस्क्रिप्सनमा दिइएको छ। हस्त, धन्यवाद।